मधुमेहका बिरामीहरूले आफ्नो खानपानमा विशेष ध्यान दिन जरुरी छ। यस्तो अवस्थामा केही मानिसहरूले बासी रोटी खाँदा रगतमा चिनी नियन्त्रण गर्न मद्दत गर्ने दावी गर्छन्। बासी रोटी खानुको फाइदाबारे धेरै दावी सुनिएका छन्, तर मधुमेहमा यसको प्रत्यक्ष प्रभाव भने प्रमाणित भएको छैन। सन्तुलित आहार, नियमित व्यायाम र सही जीवनशैली नै मधुमेह नियन्त्रण गर्ने उत्तम तरिका हो। बासी रोटीको ग्लाइसेमिक इन्डेक्स GI ताजा बनाइएको रोटीको भन्दा कम हुन्छ भन्ने विश्वास गरिन्छ। कम GI भएको खानेकुराले रगतमा चिनीको मात्रा बिस्तारै बढाउँछ, जसले मधुमेहका बिरामीहरूलाई फाइदा पुर्याउन सक्छ। रोटी गहुँको पिठोबाट बनाइन्छ र लामो समयसम्म भण्डारण गरिन्छ भने यसमा फाइबरको मात्रा बढी हुन सक्छ। फाइबरयुक्त खानेकुराले पाचन प्रक्रियालाई ढिलो बनाउँछ, जसले गर्दा चिनीको मात्रा नियन्त्रणमा रहन्छ। केही मानिसहरू व्यक्तिगत अनुभवको आधारमा बासी रोटीलाई मधुमेहको लागि फाइदाजनक ठान्छन्। यद्यपि अहिलेसम्म कुनै ठोस वैज्ञानिक प्रमाण फेला परेको छैन जसले बासी रोटीले रगतमा चिनीको मात्रा कम गर्छ भन्ने प्रमाणित गर्न सकोस्। यदि तपाईँ मधुमेहको बिरामी हुनुहुन्छ भने तेल वा घिउ नहाली बनाइएको रोटी खानुहोस्। ताजा वा बासी रोटीमा धेरै घिउ वा तेल नलगाउनुहोस् ताकि यो स्वास्थ्यको लागि हलुका रहोस्। सही अन्न छान्नुहोस्। गहुँको सट्टा मल्टिग्रेन वा गहुँको रोटी खानुहोस्, किनकि यो बढी फाइदाजनक हुन सक्छ। नियमित रगतमा चिनीको परीक्षण पनि गर्नुहोस्। यदि तपाईँले बासी रोटी खानुहुन्छ भने रगतमा चिनीको मात्रामा यसको प्रभाव हेर्नुहोस्। डाक्टरसँग परामर्श लिनुहोस्। त्यसले प्रत्येक व्यक्तिको शरीरले फरक फरक प्रतिक्रिया दिन्छ, त्यसैले निश्चित रूपमा आफ्नो डाक्टरसँग परामर्श गर्नुहोस्।